मेरो कविताको शीर्षक छ रुईना थारुको सुहागरात। यो मैनबत्तीको मधुरो प्रकाश लजाएको रातमा फुलकुमारी उठाऊ अलिकति तिम्रो घुम्टो, फालिदेऊ एक किरण मुस्कान दैलाको गाजलु आँखामा, आज करेस सर्प ढोकाबाटै लजाएर फर्किनेछ। फुलकुमारी धानको डाँठमा अस्थिपञ्चर छुटेको, जिन्दगीभर मालिककै कोदालीले हत्केला लुटेको रुईना थारु हाजिर छ तिम्रो अगाडि। फुलकुमारी अब उठाऊ आज अलिकति तिम्रो घुम्टो। फुलकुमारी भोलि त दोबाटोको पिपलले कपाल नकोर्दै, चुरे डाँडाले आफ्नो मुहार खल्याङ मल्याङ नपार्दै, एक फुल मिरमिरे आएर अपहरण गरेर लैजानेछ एक उज्यालो दिन, अनि आफ्नो दाहिने खुट्टा खोच्याउँदै खोच्याउँदै तिम्रो छेउमा आएर खोक्नेछ केवल एक थकी साँझ। फुलकुमारी आज उठाऊ अब अलिकति तिम्रो घुम्टो। आज स्पर्श गर घामले पिठ्यौमा छाडी गएका पैतलाहरूमाथि, ढिक्री जस्तै बाफिएको धड्कनमाथि, आर्द्रता नभएको सुक्खा सिद्रा जस्तो शरीरमाथि, कालो कालो अनि नक्सा जस्तै कच्याककुचुक परेको ओठमाथि। फुलकुमारी अब उठाऊ आज अलिकति तिम्रो घुम्टो। फुलकुमारी आजको रात निभेपछि, फुलकुमारी आजको रात निभेपछि फेरि फर्कने छैन कुनै मधुरो।